Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
पार्टी नेतृत्वमा रहेको गुटबन्दीको असर परेपछि नेपाली कांग्रेसका प्रमुख भातृ संस्थाहरु लथालिङग भएका छन्। नेताहरूले आफ्नो गुटगत स्वार्थका लागि भातृ संस्थालाई माध्यम बनाएकाले केही कार्यसमिति विहीन छन् भने केहीमा विवादले गर्दा थलिएको अवस्थामा छन्।
महँगीको विरोधमा नेपाली कांग्रेसको भातृ संस्था नेवी संघले एक महिनादेखि विभिन्न कार्यक्रम गरिरहेको छ। तर विरोधका ती कार्यक्रम संगठनको गुटैपछि फरक फरक छन्। प्रमुख प्रतिपक्षी दलको भातृ संस्था गुटगत द्वन्द्वमा फसेको यो सबैभन्दा ताजा उदाहरण हो। खासमा पार्टीका शीर्ष नेताहरूले आफूबीचको असमझदारीलाई नेवी संघ मार्फत देखाउन थालेपछि विवाद उग्र भएको हो।
पार्टीको ह्याङओभरलाई लिएर भातृ संस्थामा त्यसको रूप परावर्तन कहिलेकाहीँ भइरहेको छ र पार्टीको स्थिति यस्तो छ कि पार्टीमा हरेक एक नेताका दुईजना एकजना केन्द्रीय सदस्यहरू सङ्गठनभित्र अद्यावधिक छन् र पार्टीको कुरा केही नमिल्ने बित्तिकै प्लेग्राउन्डका रूपमा नेवी सङ्घलाई परिचालन गरिन्छ र यहाँभित्र समस्या खडा गरिन्छ, जसले कि नेतृत्वसम्म पनि उसको टाउको विषय बनोस् भनेर।
जुन समानान्तर नबनाउनुको लागि त उहाँले कोर्डिनेसन गर्नु पर्यो नि, सबैलाई चाहिँ एकजुट बनाएर लानु कोसिस गर्नु पर्यो र एकजुट एकै ठाउँ बसेर हामीले कार्यक्रम अगाडि यसरी तय गर्नुपर्छ भन्ने उहाँले चाहिँ कहिले पनि उहाँले त्यो धारणाले चल्नु भएन। उहाँले सानो आफ्नो टुकडी र सानो एउटा चाहिँ झुन्ड बनाएर रम्न चाहनुभयो।
नेताहरूबीच भागबण्डा नमिलेकै कारण अधिवेशन सकिएको 1.5 वर्षसम्म तरुण दलले कार्यसमिति पाउन सकेको छैन। अहिले तरुण दलमा जम्मा 4 जना पदाधिकारी मात्र छन्। केन्द्रीय समितिमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षले 50% अंशियारी मागेपछि कार्यसमिति नै बन्न नसकेको हो।
हामी चाहिँ एकजुट हुनुपर्छ, एउटा तरुण बन्नुपर्छ र हामीले यही सन्देश चाहिँ देशव्यापी रूपमा दिएका छौँ। काम गर्न त साँच्चीकै गाह्रो छ, किनभने कार्यसमिति भइदिए 75 77 जिल्लामा हामीले प्रतिनिधि पठाउन सकिन्थ्यो। 4जनाको ब्रेनभन्दा 77जनाको ब्रेन थपिँदाखेरि अझ राम्रो हुन्थ्यो। 4जनाले अहिले मेहनत गरेका छौँ, इमान्दारीका साथ सङ्गठन गरेका छौँ। गाह्रो भए पनि सङ्गठनलाई चलायमान चाहिँ बनाएका छौँ।
महिला संघ, दलित संघ जस्ता अन्य भातृ तथा शुभेच्छुक संस्था पनि अहिले नाममा मात्र सीमित छन्। प्रतिपक्षी भूमिका भएका बेला जनताका घर दैलोमा पुग्नुपर्ने कांग्रेस भातृ संस्थाका मुखियाहरू आफ्नै नेताहरूको घर दैलोमा रमाइरहेका छन्। यसले एकातिर प्रतिपक्षलाई जनताबाट टाढा बनाइरहेको छ भने अर्कोतर्फ पार्टीमा नयाँ पुस्ताको प्रवेश अवरुद्ध हुन पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ डिपी उपाध्याय, काठमाडौँ।